नमस्कार, म तुलसी भारद्वाज निरौला। हाम्रो परिवारको तीर्थस्थल फिदिम पाँचथर जिल्लाको मजिटे भन्ने स्थानमा आएका छौँ। यी देखिएका बुट्यानहरू यी अलैँचीका बोटहरू हुन्। हामी यहाँनिर महिपति कुप्रा बाका नाति पनाति जनाति गरेर लगभग संसारमा आज 100 भन्दा बढी सङ्ख्यामा रहेका छौँ। यो हाम्रो परिवारको तीर्थस्थल हो। हरेक वर्ष हामी यहाँ आएर रेखदेख गर्ने, संरक्षण गर्ने जमर्कोमा लागेका छौँ र यो हाम्रो तीर्थस्थलबाट यो 2080 सालको दसैँ र तिहारको बिचमा हामी यहाँ आइपुगेका छौँ र यहीँबाट हाम्रो कर्म, तपाईँका जिज्ञासा, हाम्रा उत्तर हामीले प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ तपाईँलाई तपाईँका जिज्ञासाको उत्तर? हामी जहाँ पुग्छौँ, जुन स्थानमा पुग्छौँ, जुन तीर्थस्थलमा पुग्छौँ, त्यहीँबाट प्रस्तुत गरिरहेका छौँ। यही क्रममा हामी यहाँ पाँचथर जिल्लाको फिदिम मजिटेबाट तपाईँका जिज्ञासाका उत्तर दिने प्रयासमा जुटेका छौँ।
हामीलाई जिज्ञासा आएको छ, @देवराज भनेर लेख्नुहुन्छ। गुरु, जो बाउ भनेको मान्दैन, छोराछोरीलाई वास्ता गर्दैन, खालि घर बाहिर मात्र बस्न खोज्ने, त्यस्ता बाउ मरेपछि श्राद्ध नगर्दा नि हुन्छ लेख्नुभएछ। अब यहाँनिर कुराकानी आयो, श्राद्ध बुवाका लागि होइन, तपाईँ हाम्रा आफ्ना लागि हो। यो कुरा एकदमै बुझ्नुपर्छ है। श्राद्धको कुरा गर्नै पर्छ भन्ने कुरा हामी जोड्दैछौँ, श्राद्ध गर्नुपर्छ भनेर हो। एउटा पद्धति रहन्छ धर्म सिन्धु सार भन्ने पुस्तकमा, पतितोदक, पतित व्यक्ति, कुपित व्यक्ति, खराब व्यक्तिलाई उदक दिने पद्धति रहन्छ। गाउँ, समाज, घर, परिवार मिलेर यो मान्छे पतित भयो, एकदमै खराब भयो, यसलाई चाहिँ समाजबाट बहिष्कार गरौँ भनेर त्यो एउटा पद्धति रहन्छ। त्यो एकदम विधि विधान नै हो। फेरि त्यसरी पतित भनेर गाउँबाट निकाला गरिसकेपछि पछि सुध्रेर आयो भने पतित भनिएको मान्छेलाई फेरि गाउँ समाजमा ल्याउनका लागि अर्को विधि नै हुन्छ। त्यो विधि छुट्टै प्रक्रिया हो। तर मृत्यु भइसकेपछि गर्ने पद्धति श्राद्ध भनेको तपाईँ हाम्रा आफ्ना लागि हो है। यो कुरा बुझ्नुपर्छ। सूर्य भगवानका लागि बत्ती चाहिने होइन, हामी बत्ती देखाउँछौँ नि, हे भगवान भनेर बत्ती उहाँलाई चाहिने होइन, हामीलाई चाहिने भएर देखाएको हो। नदीमा हामी पानी चढाउँछौँ नि लगेर, होइन, पानी चढाउँछौँ, त्यो नदीलाई चाहिएको होइन पानी, तपाईँ हामीलाई आफूलाई चाहिएको हो। हो, त्यस्तै पितृलाई चाहिएको होइन हो। भनाइ के पनि रहन्छ भने होइन, उहाँको मार्गमा सजिलो होस् भन्नका लागि, हाम्रा आफ्ना सन्तान सन्तति चाहिँ राम्रा हुन् भन्नका लागि हामीले आफ्नो कामना गरेको हो। त्यो दोहोरो कुराकानी हो है। उहाँका लागि केही, हाम्रा आफ्ना लागि केही भएका कारणले गर्दा श्राद्धादि कर्म गर्नु हरेक व्यक्तिको कर्म हो। जीवित अवस्थामै यो व्यक्ति पतित भयो भनेर समाजले निर्णय गरेर पतित उदक दिने विधि हुन्छ, त्यो गराउन सक्नुहुन्छ, गाउँबाट निकाला गर्न सक्नुहुन्छ, होइन, त्यो अलग प्रक्रिया हो। तर यो झन् श्राद्धभन्दा झन् लम्बे चौडे त्यहाँ विधान रहेको छ, त्यसमा धेरै लामो विधान रहेको छ। त्योभन्दा बरु वर्ष वर्षमा श्राद्ध गर्नु तपाईँ आफ्ना लागि, आफ्ना परिवारका लागि र पछि जन्मने सन्तान सन्ततिका लागि, श्रीवृद्धिका लागि अत्यन्त धेरै महत्त्वपूर्ण कुरा हुन्छ। श्राद्धादि कर्म गर्नु राम्रो हुन्छ है। जे भए पनि, जस्तो भए पनि होइन, या हामी मान्छे होइन, मान्छेको पितृ, हामी त यही कुलमा जन्म्यौँ, हाम्रो यही कुल थियो भाग्यमा, यही समय थियो भाग्यमा, यही स्थान थियो भाग्यमा, र न जन्मन पायौँ होइन। अब यहाँनिर एउटा उदाहरणको रूपमा प्रस्तुत गर्छौँ। अम्बकले मेरा पिता पुर्खा अम्बक होइनन् भन्न पाउँदैन, आँपले मेरा पिता पुर्खा आँप होइन भन्न पाउँदैन। ऊ आँपमा जन्मिएपछि आँप नै हो। त्यस्तै तपाईँ हामी जन्मिएपछि पतित होस्, खराब होस्, तुच्छ होस्, जे होस्, उहाँकै सन्तति हौँ हामी। त्यसो भएका कारणले गर्दा श्राद्धादि कर्म चाहिँ गर्नु नै राम्रो हुन्छ, आफ्ना लागि, आफ्ना सन्तान सन्ततिका लागि। हामीलाई दीपिका भण्डारी भनेर लेख्नुहुन्छ। मेरो बाजे कास्की जिल्लाबाट आएको हो, भण्डारी थर हो, कुन गोत्र हो थाहा छैन लेख्नुभएको होला उहाँले। भण्डारीहरू हामीले अर्को जिज्ञासाको उत्तरमा पनि बताएका छौँ, भण्डारमा काम गर्ने भएका कारणले गर्दा ती व्यक्तिहरूलाई भण्डारी भन्न थालियो र थर नै भण्डारी हुन गयो। अब हामीलाई जानकारीमा आए अनुसारले भण्डारीहरू एउटा भारद्वाज गोत्रीय हुन्छन्, अर्को वशिष्ठ गोत्रीय हुनुहुन्छ। अब यस किसिमको कुरा चाहिँ तपाईले आफ्ना पिता पुर्खा काका बडीबा हजुरबालाई सोध्नुभयो भने कुन चाहिँ हो त, हामी कुन गोत्र हो भनेर ठ्याक्क पत्ता लाग्न सक्छ। किनभने भण्डारमा काम गर्ने त पूर्वमा पनि भण्डारमा काम गर्नेलाई भण्डारी भनियो, पश्चिममा पनि भण्डारी भनियो, हैन, अर्को जुनसुकै थर भए पनि भण्डारी भनियो। त्यसो भएका कारणले गर्दा आफ्नै यो गोत्र पत्ता लाग्ने प्रक्रिया चाहिँ आफ्नै पिता पुर्खा हजुरबा कुप्राबालाई सोधेर पत्ता लगाउनु भयो भने विशेष राम्रो हुन्छ। पुस्तकमा कुनैले व्यक्तिले खोजेर पत्ता लगाएको एउटा हुन सक्छ, तर आफ्ना पिता पुर्खालाई ठ्याक्कै थाहा हुन्छ यो कुरा। हामीलाई दिवस भनेर लेख्नुहुन्छ, गुरु नमस्कार, अमेरिकामा मलमास लाग्छ कि नै लेख्नु भएको छ। बकाइदा लाग्छ, एकदम लाग्छ, सबैतिर लाग्छ मलमासको गुण दोष, जस्तो पुरुषोत्तम महिना, अधिक मास, यही कुराकानी हो। यो ज्योतिषीय गणना पद्धतिको कुराकानी हो। यो पृथ्वीमा रहने सबैलाई लाग्छ हो, केही समय छिटो केही समय ढिलो भन्ने कुरा अर्कै कुराकानी हो, तर लाग्छ। किनभने यो कुरा हो के भने एक वर्षमा सामान्यतया बुझ्ने भाषामा भनौँ, अब एकदम मेन भित्री ज्योतिषको भित्री कुरा अलिकति विस्तृत छ, त्यो लामो हामी बताउँदैनौँ। छोटोमा एक वर्षको सूर्य महिनाको 365 दिनमा एक वर्ष हुन्छ सूर्य महिना, अथवा हामी वैशाख जेठ असार साउन भन्छौँ नि, 1 गते 2 गते 3 गते 4 गते भन्छौँ नि, यो कुरा चाहिँ 365 दिनको एक वर्ष हुन्छ सूर्यको वर्षमा। तर चन्द्रमाको 354 दिनमा हुन्छ एक वर्ष। भनेपछि रह्यो 11 दिन बाँकी। 11 दिन बाँकी भएपछि लगभग, अब यहाँ लगभग भन्ने कुरा बुझ्नुपर्छ, 3 वर्षमा त 11 3 33 हुन्छ, भनेपछि लगभग 3 वर्षमा एउटा महिना उब्रिन्छ। सूर्य 365 65मा गइहाल्छ, वर्ष वर्षमा गइहाल्छ, तर चन्द्रमा चाहिँ 354 दिनमै वर्ष पुगेका कारणले गर्दा एक महिना पुरै, एक महिनाभन्दा अलिक बढी उब्रिन्छ 3 वर्षमा, हरेक वर्षमा। त्यसो भएका कारणले त्यो उब्रिएको महिनालाई मलमास, अधिक मास, त्यो उब्रिएको हो नि त, अधिक हो नि त, हैन। अनि त्यो छुट्याएका कारणले गर्दा यसलाई भन्दै यो मल भनियो यो त्यति राम्रो भएन, अधिक भनियो यो त्यति राम्रो भएन भनेर विष्णु भगवानले यसलाई चाहिँ मेरो ग्रहण लिन्छु, मेरो महिना हो भनेर पुरुषोत्तम महिना पनि भनिन्छ। त्यसो भएका कारणले गर्दा सूर्य, चन्द्रमा र हाम्रो पृथ्वीको कुरा त धेरै टाढाको कुरा हो नि त, कहाँ नेपाल अमेरिकाको कुरा, पृथ्वीभरिमा रहने 3 वर्षमा त्यो एक महिनाको अधिक महिना छुट्याएका कारणले गर्दा पृथ्वीभरिमा अधिक मास लाग्छ। सबैतिर यसको गुण दोष रहन्छ। बार्नुपर्ने कुरा, गर्नुपर्ने कुरा, जस्तो मालपुवा पकाएर चढाउने, दान गर्ने, हैन कुरा, पुरुषोत्तमको मन्त्र पढ्ने कुरा मलमासमा गर्नु, नेपालबाट पनि अमेरिकाबाट पनि संसारको जुनसुकै कुनाबाट गर्दा राम्रो। र यो गर्नु हुँदैन है, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, साइत हेरेर गरिने कामहरू, विवाह प्रतिबन्ध आदि कर्महरू नगर्नु भनेका कुराहरू गर्नु हुँदैन। सबैतिर, संसारको सबैतिर यो कुराकानी जोड्यौँ। र हामीलाई अर्को जिज्ञासा आएको छ, इन्द्र लामा भनेर लेख्नुहुन्छ, लामो कुरा लेख्नु भएको छ। गुरु नमस्कार, मैले आजै तपाईँको प्रोग्राम हेर्दैछु केटिएमबाट लेख्नुहुन्छ। अनि मेरो चाहिँ के भयो भने गुरु, मेरो आफ्नैबाट अलिकति मेरो मनलाई चोट पुर्याउने खालको कुरा भएपछि मैले आफ्ना पितृहरूलाई अनि भगवानलाई यो त्यो कुनै पनि होइन, सबै भगवानलाई बिन्ती गरेर रोएर मैले एउटा पुत्र दिनुहोस् भनेर मागेँ। खुसीको कुरा बाबु भयो, तर बाबु धेरै बिरामी भइरहन्छ। के मबाट गल्ती भएकै कारण बाबुलाई राम्रो नभएको हो कि जस्तो लाग्छ? के भगवानलाई पुकार्दा पनि भगवानले बाँच्छ गुरु? भगवानलाई पुकार्दा पनि भाकलमा बस्छ गुरु? बाबुलाई हस्पिटल लाँदा खासै त्यस्तो केही छैन, तर पनि रात दिन सन्चो हुन्न। मैले के सजाय पाउँदैछु जस्तो लाग्छ। यस्तो अवस्थामा मैले के गर्दा राम्रो होला गुरु?
ठिक छ, यहाँ हेरौँ, हामीले अर्को एउटा जिज्ञासाको उत्तरमा पनि भाकल बिर्स्यो भने के हुन्छ भन्ने अर्थमा एउटा राखेका छौँ र सँगसँगै भाकल छ वा छैन वा बिर्स्यो वा जे होस्, लक्ष्मी दुर्गा माता कहाँ 9वटा नरिवल लिएर गएर चढाएर हे भगवान कुनै मबाट गल्ती भयो भने,
मैले यही 9वटा नरिवलबाट नवदुर्गा मातालाई सम्झेर यदि कुनै त्यस्तो भाकल छुटेको छ भने भनेर नवदुर्गा मातालाई 9वटा नरिवल चढाएपछि पूर्णतया पूर्ण फल भन्ने बुझिन्छ र भाकलको कुनै पनि दोष रहँदैन। एउटा कुरा। अर्को कुराकानी रहन्छ, छोराको जन्मकालिक समयमा कुनै गुण दोष, जन्म दोष रहेको छ भने त्यो हेरेर केही स्वस्ति शान्ति पूजा पाठ गराउन सकिन्छ कि त्यो गराउन सकिन्छ। अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ, त्यसमा कुनै ग्रहहरू नीच हुन सक्छन्, कुनै ग्रहहरू खराब कुपित हुन सक्छन्, मृत भन्ने ग्रहहरूको अवस्था हुन्छ, त्यसले पनि त्यसको स्वस्ति शान्ति मन्त्र श्रवणले पनि राम्रो गर्छ। अब यो सबै कुराहरू बिरामी व्यक्तिलाई अस्पतालमा लिएर गएपछि औषधि खाने, निको पार्ने भने जस्तै यतापट्टि ज्योतिषीय दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट पनि पूजा गर्दै हेर्दै यसले पो हुन्छ कि उसले पो हुन्छ कि भनेर प्रयास गर्दै गर्दा हुन्छ। जहाँसम्म लाग्छ हामीलाई यो ठुलो दोष होइन। ग्रहको दशाको अहिलेको अवस्थाले गर्दा कहिलेकाहीँ ग्रहको दशाको कुनै त्यस्तो नराम्रो अवस्था चलेको छ कि, जस्तो मानौँ रोग भन्ने त्यहाँ कोठा हुन्छ जन्मकुण्डलीमा, त्यो रोग भन्ने कोठाको मालिक ग्रहको दशा चलेको छ भने, द्वितीय र सप्तमेशको अन्तर्दशा चलेको छ भने पनि रोगमा नकारात्मक अवस्था आउने, यस्तै पीडाहरू देखिने हुन्छ, तर केही समय देखिने हुन्छ, त्यसको स्वस्ति शान्ति गर्न सकिन्छ। फेरि पनि जोड्यौँ, ज्योतिष शास्त्रमा वा तपाईँ हाम्रो जीवन यापनका क्रममा कुनै पनि दोषहरू देखिए, कुनै पनि समस्याहरू देखिए भने ज्योतिष शास्त्रमा त्यसका धेरैभन्दा धेरै उपायहरू बताउँछन्। एउटा मात्र एउटा मन्त्र शक्ति हुन्छ, पूजा शक्ति हुन्छ, व्रत शक्ति हुन्छ, दान शक्ति हुन्छ, हवन हुन्छ, हुन्छ नि, यति धेरै सेवा हुन्छ, बोट बिरुवामा पानी लगाउने हुन्छ, कति हो कति धेरै उपाय पद्धतिहरू हुन्छन्। कुनै बुटीहरू लगाउने हुन्छ, औँठी लगाउने हुन्छ, कति हो कति धेरै उपाय पद्धतिहरू हुन्छन्। जस्तो वास्तुशास्त्रमा कुनै बिग्रिएको छ भने त्यो सपार्ने कुरा हुन्छ। हो, खोज्ने कति, गर्ने कति, त्यसमा आफू आश्वस्त भए स्वस्थ कति रहने र यसले हुन्छ भनेर ढुक्कका साथमा गरेपछि हुन्छ, बकाइदा हुन्छ। कस्ता कस्ता बिरामी व्यक्तित्वहरू, कस्ता कस्ता व्यक्तित्वहरू, जस्तो बाघभट्ट भन्ने ऋषिको बारेमा तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। अत्यन्त बिरामी, साह्रै धेरै बिरामी, आजको कुरा होइन यो, 3500 4000 वर्ष पुरानो र साह्रै धेरै बिरामी भनेर घर परिवार इष्टमित्र नातागोताले लगेर जङ्गलमा छोडिदिएको अवस्था र तर ती व्यक्तित्व आयुर्वेदका मूर्धन्य विद्वान बाघभट्ट हेर्न सक्नुहुन्छ। उहाँले 7000वटा सूत्र बताउनु भएको छ, अष्टाङ्ग हृदयम र अष्टाङ्ग सङ्ग्रहम भनेर जीवन यापन गर्न, स्वस्थ रहनका लागि के गर्नुपर्छ भनेर बताउनु भएको छ। वैद्यस्य किम प्रयोजनम भन्नुहुन्छ, डाक्टरको के काम भन्नुहुन्छ। त्यो अत्यन्त बिरामी, साह्रै धेरै बिरामी भएका मान्छे जसलाई जङ्गलमा लगेर छोडियो, उनले संसारका औषधिहरू पत्ता लगाएर समाजलाई दिएको अष्टाङ्ग हृदयम र अष्टाङ्ग सङ्ग्रहम भन्ने पुस्तकहरू रहेको छ। यसरी जीवनमा प्रकृतिमा भगवान्ले कसो कसो केही केही खेल खेलिरहेको हुन्छ। विशिष्टभन्दा विशिष्ट बनाउनका लागि पनि सानामा बिरामी दिइरहेको हुन्छ। धेरै व्यक्तित्वहरू जीवनमा साह्रै धेरै प्रगति गर्ने व्यक्तित्वहरूको बारेमा जीवनीहरू पढ्ने हो भने सानामा साह्रै धेरै बिरामी थियो अरे, मर्छ कि बाँच्छ कि भन्ने अवस्थामा हुर्केको मान्छे अरे, तर अहिले यस्तो भयो भनेर हामीले सुन्ने गरेका छौँ। त्यसो भएका कारणले गर्दा पनि तपाईँ ढुक्क रहनुहोला। कहिलेकाहीँ त्यस्तो विशिष्ट गुण दिनका लागि पनि भगवान्ले यस्तो लीला गर्नुहुन्छ। भगवानको प्रकृतिको यस्तो अवस्था हुन सक्छ, यो कुरा विचार गर्न सक्नुहुन्छ। जय होस्,
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा यो पाँचथर जिल्लाको फिदिम मजिटेबाट यो दसैँ र तिहारको बीचमा जाडो जाडो मौसम छ। हाम्रा कुप्राबाको जीवन अर्पण भएको ठाउँ र हामी निरौला हाम्रो परिवारको तीर्थस्थलबाट हामीले तपाईँका जिज्ञासा हाम्रा उत्तर प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।